नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा म हृदयकमबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज म सन् 2026 को भविष्यवाणी मकर राशिका लागि लिएर उपस्थित भएको छु। नयाँ साल 2026 मा मकर राशिको लागि राम्रो नराम्रो प्रतिफल के कस्तो रहन्छ, शुभ अशुभ के कस्तो छ, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको ताकेको पूर्ण होस्। तपाईँको लागि रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचहरी धनको विषयहरू, विभिन्न देश विदेश यात्रा, राजनीतिक जति पनि क्षेत्रमा छन् जो मकर राशि अन्तर्गत जन्म लिनुभएको छ उहाँहरूका लागि 2026 कस्तो रहन्छ यसका बारेमा मैले विशेष रूपमा सम्पूर्ण होल भविष्य तपाईँको बारेमा चर्चा गर्नेछु। जति पनि हामीलाई देश विदेश संसारका कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूले यो भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर म भगवान्सँग प्रार्थना गर्दै हजुरहरूको लागि जस्ताको तस्तै यो राशिफल लिएर उपस्थित भएको छु मैले। र यसै गरी म माता पिता गुरु भगवानको चरण कमलमा नमन गर्दै हजुरहरूको लागि आशीर्वाद माग्दैछु र यो भिडियो पनि सुरुवात गर्दैछु। मकर राशिका लागि यो वर्ष तपाईँको कर्म प्रधान बन्ने परिणामको योगहरू बनेको छ। निकै शुभ स्थितिहरूको निर्माण भएको छ। मकर राशिका लागि यस साल केही न केही लाभहरू, उन्नतिहरू, प्रगतिहरू, नयाँ बाटो, नयाँ योजना, नयाँ दिशा, नयाँ रूप, नयाँ कुशलहरूका योगहरू देखिएका छन्। नयाँ नयाँ समय आउनेछ र सम्पूर्ण जीवनको परिवर्तनको योगहरू बनेको छ तपाईँको लागि। र यसका आधारमा ग्रहको स्थिति, ग्रह गोचरहरू तपाईँका माध्यमद्वारा तपाईँलाई विशेष गरेर सुफल प्रदान गर्नेछन्। यसले गर्दाखेरि तपाईँको जीवनमा समग्रमा हेर्ने हो भने तपाईँको ग्रहको गोचरको स्थिति, नयाँ स्थिति, नयाँ जीवन, नयाँ परिवर्तन आउन सक्ने योगहरू छ। सबभन्दा पहिला त तपाईँको राशि स्वामीको कुरा गर्ने भने मीन राशिमा देवगुरु बृहस्पतिको घरमा गएर गोचर गर्दै हुनुहुन्छ, जसले विराजमान हुनुहुन्छ। यसमा चाहिँ शनिदेव तपाईँको 12औं स्थानमा रहँदा तपाईँको लागि तेस्रो घरसँग सम्बन्धित परिणामहरू आउनेछन्, किनकि तेस्रो घरमा बृहस्पति बस्नुभएको छ, मीन राशिमा शनि छन् है। र यसले गर्दाखेरि तपाईँको लागि मेहनतको विचार, भाइ बन्धुको साथ तपाईँले अलिकति असर पर्न सक्ने सम्भावना छ। सहकार्य मार्गहरूमा बीचमा अलग अलग असर पर्न सक्छ। तर यो वर्ष गुरु महाराज तपाईँको गोचर छैटौँ भावमा र सप्तम भावमा गोचर गर्ने, अष्टम भावमा गोचर गर्ने अलग अलग तरिकाको अन्तर्फलको प्रभाव पर्न सक्ने सम्भावना धेरै छ। यसका अतिरिक्त मङ्गल, शुक्र, सूर्य, बुध ग्रहको प्रभाव पनि परिवर्तन हुन सक्छ, जसले तपाईँको जीवनलाई विभिन्न महत्त्वपूर्ण प्रभाव अहिलेसम्म तपाईँले कल्पना गरेभन्दा फरक स्थितिहरू, फरक प्रभावहरू आउन सक्ने योगहरू मकर राशिका व्यक्तिहरूका लागि 2026 को वर्ष देखिएको छ। यो वर्ष तपाईँका लागि यस दौरान तपाईँले मकर राशिका व्यक्तिहरूलाई शनिको गोचर मीन राशिमा हुँदा, जो तेस्रो घरमा हुँदा केही प्रभावित हुन सक्छन्। मेहनतले काम गर्नुपर्छ। कुशलता, आत्मविश्वास, कम्युनिकेसन, एक्टिभिटी साथमा तपाईँको मजबुत बनाउने कामहरू र तपाईँलाई कौशल्यमा सुधार गर्न सक्ने र आफ्नो विचार राम्रोसँग राख्न सक्ने तपाईँको सुरुवात गुरु मिथुन राशिमा गोचर गर्दा पूर्व तपाईँले आफूले गरेका काममा प्रभावित हुन सक्ने, प्रभावित पर्न सक्ने योगहरू छन्। र तपाईँको लागि शत्रु, प्रतियोगिता, चुनौतीबाट नेपालको लागि है उपयुक्त समय नेपालमा बसेर काम गर्नेहरूका लागि पनि देखाएका छन्। तपाईँको लागि कठिन परिश्रम र दृढ सङ्कल्प र नायकसँग सम्बन्धित मोडलिङ, कलाकार, आर्मी, पुलिस र सरकारी क्षेत्रसँग, निजी उद्योग धन्दासँग सम्बन्धित तपाईँले चाहिँ चुनौतीको पार पनि गर्नुपर्नेछ, शत्रुको पनि सामना गर्नुपर्नेछ। मकर राशिलाई स्वास्थ्यको विषयमा केही विशेष ध्यान दिनुपर्छ। षष्ठम, सप्तम, अष्टम गुरुको कृपा गोचरहरू रहनेछ। यस वर्ष पनि सम्बन्धित तपाईँको लागि सेवामा विशेष ध्यान दिनुपर्ने योगहरू देखेका छन्। ठुलो समस्या उत्पन्न पनि नहोला भन्न सकिँदैन। गुरुको गोचर यस वर्षको लागि एकपछि अर्को, अर्कोपछि अर्को राशि परिवर्तन हुनेछ। यसले अत्याधिक प्रभावित पार्नेछ, जसको कारणले यो गोचरले तपाईँको यस समयमा काम, कर्म, शक्ति स्थिर सुधारताका सँगसँगै विस्तार रूपमा हुन सक्ने देखिन्छ। तपाईँको कार्यहरूमा केही पूर्ण सफल हुन सक्नुहुन्छ। कर्मक्षेत्र, कार्यक्षेत्र सफलता मिल्ने सङ्केतहरू देखिएका छन्। यसै गरी गुरुको प्रभावले तपाईँको सामाजिक जीवन सुधार हुन सक्ने सम्भावना छ। तपाईँको इष्टमित्र सामर्थ्य बढाउने कार्यहरू हुन सक्छन्। यस वर्षका लागि अन्तिम गुरुको कृपा सिंह राशिमा गोचरले साथमा अष्टम भावमा प्रभाव पर्न सक्छ। जीवनको गहिराई परिवर्तन हुन सक्छ। यो समय कुनै पनि आन्तरिक यात्रा आत्मा साक्षात्कार हुन सक्ने जो तपाईलाई चाहिँ नयाँ दृष्टिकोणबाट सोच्नका लागि सल्लाहकारहरूका लागि विशेष बच्नुपर्ने स्थिति हुन सक्छ है। 2026 को भविष्यवाणीमा जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई मेहनतको, जिम्मेवारीको, कर्मको वास्तविक परीक्षा लिने योगहरू बनेका छन्। तपाईँको जीवनमा अनुशासन, इमान्दारिताको पालन गर्न अति आवश्यक छ। यस वर्ष तरक्की, उन्नति, प्रगतिका भाग्यका ढोका खुल्छन्। शनिकै सख्त र तपाईँको मेहनतको, कर्मको योग बनाएका छन्। भविष्यका लागि बचत गर्ने मजबुत योग, एउटा नियम बसाउन सक्ने योग छ। अर्को कुरा, बृहस्पति गुरुका गोचरले कोही किसिमको चमत्कार हुने सक्ने सम्भावना छ, जसले विशेष रूप शिक्षा, विवाह, सन्तान, अध्ययन, जनताका लागि केही अवसरहरूले भरिन छ। गुरुको कृपाले हजुरहरूलाई आफ्नो जीवनमा अत्यन्तै निर्णय धाक विश्वासले उहाँलाई समाजमा तपाईँको प्रतिष्ठा बढाउने काम पनि गर्नेछन् है। मङ्गलबारको यो वर्ष सामान्यतः गतिबाट हजुरको गोचर बढाउनका लागि तपाईँको साथमा सक्रियता बढ्नेछ र तपाईँलाई आत्मविश्वास बलियो बनाउनेछ। तपाईँको कार्यशक्तिमा सुधार गराउनेछ। कुनै पनि ठुलो कठिन परिस्थितिको सामना खासै गर्नुपर्ने छैन। साहस, आँट, मेहनत र बल र सफलता तपाईँको यो वर्ष विशेष रहन सक्छ र अगस्त महिना 2026 मा व्यक्तिगत जीवन भावनात्मक रूपमा जिन्दगीमा केही विशेष प्रभाव रहन सक्छ र केही सिद्धान्तहरू, केही आफ्ना रिसर्चहरू, केही समस्याहरू आए तापनि तपाईँलाई त्यसलाई चाहिँ राम्रोसँग पार गर्न सक्नुहुन्छ, केही समस्याको समाधान गर्न सक्नुहुन्छ भन्ने कुराहरू विशेष गरेर देखिएका छन् यो वर्ष है। मकर राशिको पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, समग्रमा हामीले तपाईँको भविष्यलाई विचार गर्दै जाँदाखेरि के छ भन्दाखेरि यो वर्ष हामीले मकर राशिका जति पनि बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ हजुरहरूको लागि यो वर्ष शनिको अधिपत्य रहेका कारणले जिम्मेवारी, मेहनत, लक्ष्यमुखी मानिन्छ। जीवनलाई गम्भीरतापूर्वक लिने, स्थिरता, भविष्यको सुरक्षाका लागि परिश्रम गर्ने, हिचकिचाउनु भएन, व्यक्तिमा धैर्यता हुनु पर्यो। 2026 चुनौती सँगसँगै सफलता पनि, नयाँ बाटोहरू पनि खुल्छन्, चुनौती पनि छन्, तनाव पनि छ, खुसी पनि छ। साथमा तपाईँको नयाँ बाटो खुल्ने शुभ साबितको योग। वर्षको सुरुवात अलिकति कठिनाई, नआत्तिनुहोला, तर वर्षको दोस्रो भागमा स्थिरता, अलिकति सुस्तो गति, नआत्तिनुहोला। प्रगति सन्तुष्टि अवश्य ल्याउँछ। वार्षिक राशिफल 2026 मा प्रेम सम्बन्धको बारेमा कुरा गर्दा तपाईँको सुरुवात विवाहित व्यक्ति केही भिन्नता, अहम भावनाहरू, मतभेद, भावनात्मक रूपमा केही दूरी सञ्चालनको अभावले तपाईँलाई चाहिँ जीवनलाई असर गर्न सक्छ। यद्यपि जुन महिना पछि बृहस्पतिको गोचरले सम्बन्धमा मिठास, समझदारी बढाउने काम गर्छ, जसको विवाह निश्चित रूपमा छैन। वर्षको मध्यभाग रोमान्टिक प्रस्तावहरू, राम्रो सम्बन्ध सुरुवातका लागि अनुकूल हुनेछ। यो वर्ष पहिले नै सम्बन्ध छ भने, यदि जोडिनु भएको छ भने तपाईँको लागि केही बलियो बनाउने प्रयास गर्नुहोला। विश्वासलाई जित्ने र प्राथमिकता दिनुपर्छ हजुरले। ज्योतिषीय विषय अनुसार 2026 मा मकर राशिका व्यक्तिलाई राजनीतिक कार्यहरूमा अलि बढी कामको बोझहरू, करियरमा केही व्यावसायिक रूपमा तनावपूर्णहरू, वर्षको मध्यम भागबाट तपाईँको प्रयासहरू अत्यन्त फल दिन थाल्छन्। व्यावसायिक रूपबाट तपाईँको लागि मे महिनापछिको नाफा अनि अर्को विद्यार्थीहरूका लागि केही परिश्रमको योगहरू देखिएको छ। साथमा चाहिँ तपाईँलाई सफलता अवश्य आउँछ। 2026 मा आर्थिक रूपको हिसाबले अनावश्यक खर्च, पैसाको खर्चबाट जोगिनुहोला। सही बजेट योजना बनाएर, टाइम टेबल बनाएर वर्षको लागि अगाडि बढ्नुहोला। अन्त्यसम्म वित्तीय स्थितिहरू, घर जग्गा, सेयर बजार, लगानीकर्ताहरूले राम्रो सम्भावना, सही सरसपाटामा व्यापार व्यवसायमा उचित हुनेछ। र साथमा चाहिँ मकर राशिका व्यक्तिहरूका लागि 2026 को विभिन्न जातक जातिकाहरूका लागि जीवनका लागि केही पुराना वाद विवादहरू भने अल्झिन सक्छन्, बल्झिन सक्छन्, देखा पर्न सक्छन्। समय सँगसँगै कुराहरू ठिक हुनेछन्। तपाईँको आमाको वा आमा जस्तो व्यक्तिगतसँगको सम्बन्ध बलियो हुन सक्छ, जबकि तपाईँको बुबा आमा, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा केही अपचरित मतभेदहरू हुन सक्छन्। स्वास्थ्यको दृष्टिकोणबाट लगभग शुभ नै देखिन्छ। मौसमी प्रभाव रोगहरू सबैलाई लाग्छन्, यो सबैलाई थाहा नै छ। क्षमता राम्रो रहन सक्छ। मानसिक रूपमा तपाईँको असन्तुलन बिग्रन सक्छ। साथमा चाहिँ तपाईँको लागि 2026 का लागि आत्मनिरीक्षण, समझदारी, सन्तुलनको वर्ष, धैर्यता अति आवश्यक छ। तपाईँको सफलताको साथसाथै तपाईँको लागि केही काममा हरेक शुक्रबारको दिनमा दुर्गा चालिसाको पाठहरू गरेर अगाडि बढ्न अति आवश्यकता तपाईँको ग्रह गोचरहरूले विशेष गरेर मकर राशिलाई देखाउँछ भने मकर राशिको जति पनि पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले हरेक निर्णय लिँदाखेरि एकचोटि सोच विचार गर्नुहोला। महत्त्वपूर्ण कदम चाल्दाखेरि विचार गर्नुहोला। भित्रैबाट तपाईँको मनको कुरालाई विशेष ध्यान दिनुहोला। उत्तेजना, अलिकति धैर्यता गर्नुहोला। समग्रमा हेर्ने हो भने तपाईँको लागि नराम्रो भन्न मिल्दैन। अब मैले समग्रमा सम्पूर्ण भविष्यवाणी, करियरको विषयमा, प्रेम जीवनको बारेमा, पति पत्नी बीचको बारेमा सम्पूर्ण कुराहरू लिएर उपस्थित भएको छु। एकदमै भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर हजुरहरू अगाडि बढ्नुहोला।
मकर राशिका लागि 2026 को वर्षलाई व्यावसायिक रूपमा हेर्ने भने जागिर, पेसा, व्यापार, व्यवसाय तपाईको एउटा मुकाब यात्रामा पुग्न सक्ने योगहरू र उचाइमा पुग्न सक्ने, उतार चढावको सामना गर्नुपर्ने, तपाईको माथि पुगेर खस्ने योगहरू, तपाईले समस्याको सामना, दुविधा र भरममा आक्रमणको कोसिस पनि हुन सक्ने योगहरू र करियरमा नोकरीमा लेखाजोखा राम्रै नतिजा आउँछ भनेर देखाउँछ है। साथमा चाहिँ तपाईको केही टाढा यात्रा परिवारबाट अनुसार काम गर्नुपर्ने, क्षमतामा वृद्धि हुने, साथमा चाहिँ केही पारिवारिक तपाईको कुराहरू गर्दा पद प्रतिष्ठाको सङ्केत पनि देखिएको छ र बुध ग्रहको गोचरले तपाईलाई अत्याधिक लाभ दिनेछ भन्ने कुराहरू देखाएको छ। साना साना परिणामहरू आउँछन् जीवनमा, अनेक प्रकारको उतार चढावहरू आउँछ। जागिर पेसाको क्षेत्रमा केही अवसरहरू प्राप्ति हुन्छन्। सबै कुराहरू समाधानीपूर्वक अगाडि बढ्नुहोला, लक्ष्यको सही दिशा ताकेर अगाडि बढ्नुहोला। नयाँ नयाँ खेल सम्भावनाहरू वृद्धि हुन सक्छन्। यो वर्षको सुरुवात तपाईको मकर राशिका व्यक्तिलाई नोकरी, पेसा, व्यापार, व्यवसायको दृष्टिकोणबाट प्रत्येक क्षेत्रमा उतार चढाव, कठिनाई, विभिन्न कारणहरू देखिएका छन्। केही विषयमा ग्रहहरूको पनि गाह्रो अप्ठ्यारो छ। यदि तपाईले आफ्नो जीवनलाई सफलता बनाउन चाहनुहुन्छ, करियरको विषयलाई, बिजनेसको विषयलाई हेर्ने भने हजुरले ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। विदेश जाने अवसरहरू र विदेशको यात्राको योगहरू देखिएका छन्। जनवरीबाट अप्रेल महिनासम्म विशेष महत्त्वपूर्ण योग छ, जसले मेहनतको फल केही प्राप्ति गर्न सक्नुहुन्छ भन्ने कुराहरू देखाएको छ। तपाईँलाई चाहिँ आफूले नयाँ वर्ष 2026 मा केही लगानी गर्ने फैसला गर्न या लिन सक्नुहुन्छ। लगानी गर्दाखेरि केही गाह्रो हुन सक्छ। मकर राशि 2026 को आत्मविश्वास आफ्नो स्तरमा उच्च, तपाईँको आफ्नो काम कर्म प्रयास तपाईँको लागि उत्कृष्ट हुन सक्छ। नयाँ जोस, जागर, हिम्मत, परिश्रम, मानसिक शान्ति, स्थिरताहरू तपाईँको बीचमा भविष्यका लागि नयाँ योजनाहरू अग्रसर हुन सक्ने, विभिन्न व्यक्तिहरूका लागि विशेष गरेर लाभकारी, वर्तमान कार्यहरूमा सुधार, उन्नति प्रगतिहरू, तपाईँको भित्री कामको लागि नयाँ नयाँ बाटोहरू आउन सक्ने, आफ्नो उद्देश्य भविष्यको लागि मार्गदर्शन कोर्न सक्ने, सम्पूर्ण जोसका तयारीका साथ भविष्यको योजना बनाउन सकिने, तपाईँको योजनाहरू पूर्ण सफलता मिल्न सक्ने योगहरू समग्रमा देखिएका छन् 2026 को लागि। यो वर्षको माध्यमबाट तपाईँको जुलाई अक्टोबरसम्ममा मकर राशिका व्यक्तिहरूलाई केही लाभकारी हुन सक्छ। तपाईँको हातमा विशेष सफलता मिल्न सक्छ। धेरै प्रकारको अभावहरू हुन सक्छ। तपाईँका द्वारा बनाइएका प्रयासहरू, योजनाहरू, परिणामहरू विशेष गरेर तपाईँलाई कुनै न कुनै नयाँ नयाँ व्यापार व्यवसाय चाहनुहुन्छ भने तपाईँको लागि सबैभन्दा राम्रो हुनेछ। यस समयमा तपाईँका केही नयाँ अवसरहरू आउन सक्छन् जो करियरका लागि उन्नति प्रगतिको कारण बन्न सक्छ। यसका साथसाथै नयाँ कार्यको आवेदन दिन सक्नुहुन्छ। कर्मक्षेत्र कार्यक्षेत्रमा महत्त्वपूर्ण परिवर्तनका लागि सोच्न नसकिने तपाईँको भाग्यशाली परिणामहरू हुन सक्छ। यस समयमा तपाईँको काममा सफलताको प्रतिशत बढ्न सक्छ र तपाईँको कडा मेहनतको सहारा लिनुपर्छ। जागिर परिवर्तनको योगहरू बनेको छ। तपाईँलाई पहिलो घर 4 महिनासम्ममा हेर्ने हो भने तपाईँको अलिकति जनवरीदेखि अप्रेल महिनासम्ममा जोखिमयुक्त पनि देखिन्छ है। तर जोखिम लिनु त पर्दैन, तर केही न केही सानो कारणमा आफ्नै गल्तीका कारणले जोखिम पनि देखिन्छ। तपाईँको लागि यो वर्ष राम्रो हुन सक्छ। जागिरमा परिवर्तनको योग, व्यापारमा परिवर्तनको योग, नयाँ लगानीको योगहरू, थप उपयोगी योगहरू बन्न सक्छन्। व्यापारको सिलसिलाबाट धेरै लाभकारीको योगहरू देखिन्छ र केही उतार चढावहरू खोज्नेहरूका लागि जस्तो यो वर्ष बढ्दै जान्छ त्यस्तै प्रकारको परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। सालको बिचमा अन्तिम भावमा चाहिँ तपाईँको काममा तीव्रताको सङ्केतहरू अलि बढी देखिएको छ। अलिक धैर्य गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ, किनकि यति बेलाको समयमा तपाईँका लागि करियरको बिजनेस हामीले हेर्दाखेरि अन्तिम चरण नयाँ चरण छ। शक्तिशाली योगहरू बनेका छन्। कठिन परिस्थितिलाई बुझ्नु पर्यो, जोगिनु पर्यो, हरेक चिजहरू ध्यान दिनु पर्यो। केही राम्रो प्रतिफल परिणाम आफ्ना आवश्यकताहरू, इच्छाहरू, मनोकामनाहरू, व्यक्तिगत जीवनहरू, प्रयासहरू तपाईँका लागि राम्रो स्वरोजगारहरू राम्रा बन्दै जान सक्छन् र तपाईँले चाहिँ निरन्तर आफूको कामको सिलसिलामा यात्रा पनि गर्नुपर्ने भएका कारणले यात्रा, आफ्नो धनमालको गाँठोहरू कसिलो बनाउनु पर्यो, हरेक कुराहरू सोच विचार गर्नु पर्यो, धैर्य धारण गर्नु पर्यो, आत्तिनु भएन, सफलतापूर्वक अगाडि बढ्नुपर्ने स्थिति छ। तपाईँको लागि राम्रो प्रतिफल परिणाम हजुरका जीवनमा अवश्य नै आउँछ। यस कारणले गर्दा अब हामीले चर्चा गर्नेछौँ आर्थिक वर्ष 2026 को भविष्यवाणी मकर राशिका लागि। मकर राशिका व्यक्तिहरूका लागि आर्थिक वर्ष 2026 को कुरा गर्ने भने तपाईँको लागि केतुले अलिकति प्रभाव पार्न सक्छ। धनमाल पैसाको लागि अप्ठ्यारो परिस्थिति पार्न सक्छ। अप्रियसित लाभको योगहरू पनि बनाइदिन्छ। फेरि राहु केतुले दियो भने अगाडि बढ्न सक्नुहुन्छ। वर्षको सुरुवात केही महिनामा मकर राशिको लागि आर्थिक दृष्टिकोणबाट जुटेको पैसाहरू नतिजा तपाईँले कुनै ठाउँमा इन्भेस्ट गर्ने अवसरहरू र त्यसबाट अझै उल्टो धन लाभहरू हुन सक्ने, तपाईँको विज्ञान सञ्जाल केही चुनौतीहरू, कठिनाइहरू, बाधाहरू, अवरोधहरू, परिश्रमको फल कुनै न कुनै समस्याको समाधानतिर लाग्नुपर्छ। अन्त कुनै विकल्पहरू हुन सक्दैनन्। यसमा तपाईँको केही रिस्कीहरू हुन सक्छ, प्रयासहरू निरन्तर परिस्थितिहरू तयार हुन सक्छन्। वर्षको सुरुवात तपाईँको ग्रह गोचरहरूको खर्चले अलिकति बढाइदिन्छ कि भन्ने कुराहरू छ। यो समयमा आफ्नो घर परिवारमा अध्ययनमा तपाईँको लागि अलिकति पैसा इन्भेस्ट गर्नुपर्ने समय छ। समय सेवा कामको लागि समय साथ नपाइकन तपाईँले कुनै न कुनै निवेशहरू नयाँ कामको सुरुवात गर्नका लागि बचावको लागि ध्यान दिनु पर्यो। यस कारणले आत्तिनु भएन, धैर्यता राख्नुपर्छ, बुबा आमाको सल्लाह सुझावबाट अगाडि बढ्नुपर्छ। लगानी गर्दाखेरि आफूलाई त्यो अस्वस्थ फिल हुनसक्छ। धन बचाउको लागि गर्नका लागि केही मेहनत, तपाईँको आत्मविश्वासमा कमी तपाईँको लागि निरन्तर लागि पर्न सक्छ। विभिन्न समाधान जुटाउनु पर्यो, अगाडि बढ्नु पर्यो भन्ने कुराहरू छ। तपाईँको लागि सबभन्दा महत्त्वपूर्ण कुरा धैर्यता अति आवश्यकता छ। 2026 को भविष्यवाणीमा आर्थिक स्थिति सुधार गर्नु पर्यो, निरन्तर परिश्रम गर्नु पर्यो। कुनै न कुनै ठुलो ठुलो मुनाफा आदि मिल्न सक्ला। अन्तिम समयमा तपाईँलाई केही राम्रो परिणाम आउन सक्ला। लगानीकर्ताहरूका लागि जोगिनु पर्यो, ठुलो ठुलो योजनाका साथ जोगिनु पर्यो, नयाँ नयाँ बाटोमा जोगिनु पर्यो। धेरै लाभकारी हुने छैनन्। तपाईँको लागि केही राम्रो प्रतिफल परिणाम नयाँ योजनाहरू लगानीकर्ताहरूका लागि यो समय आर्थिक स्थितिहरू, तपाईँको भाग्यको बलहरू, वृद्धिहरू, उन्नतिहरू, सकारात्मक परिणामहरू, यसबाट काममा सन्तुष्टि असन्तुष्टि दुवै रहन्छन्। यसमा तपाईँको लागि आर्थिक पक्षमा यसलाई बलियो बनाउने प्रयास त हजुरले गर्नु पर्यो, सेभिङ गर्नु पर्यो भन्ने कुराहरू छ। यो महिनामा तपाईँको थोरै आर्थिक तङ्गी स्थितिहरू वर्षमा आउन सक्छन्। जस्ताका तस्तै यो साल तपाईँको मध्य अवस्था स्थितिपछि राम्रो भएर फेरि जान सक्छ। हजुरहरूलाई कमाइ पनि छ, खर्च पनि छ भन्ने कुराहरू देखाएको छ। अक्टोबर महिनापछि प्रशस्त धन सम्पत्ति प्राप्ति हुने, परिवर्तनको योग, सकारात्मक योग, ठुलो परिवर्तन, आफ्नो काम कर्म मेहनत शुभ फल तपाईँको लागि राम्रो रहने, विभिन्न योजनाहरू राम्रो हुन सक्ने योगहरू छन्। तपाईँ जस्तो मानिसहरूलाई अबको समयमा एहसास, आँट, जोस, बल, पराक्रम, साथमा चाहिँ तपाईँको आर्थिक स्थितिहरू, आत्मविश्वास, दृढ सङ्कल्पहरू तपाईँको गर्नुभएका विभिन्न कारणले राम्रो सकारात्मक नतिजा लिनेछ। यो वर्षको अन्तिम समयमा नयाँ नयाँ बचतहरू काम सुरु गर्न सक्नुहुन्छ। कुनै चुनौती, कुनै पनि व्यापार व्यवसाय योजनाहरू तपाईँको लागि समस्या, तपाईँले योजनाहरू पार गर्नुपर्नेछ। नयाँ उद्योग धन्दा तपाईँको लागि ग्रहको समर्थनहरू तपाईँको व्यापार व्यवसायमा सफलता मिल्ने। यसबाहेक तपाईँले आफ्नो वर्तमान कार्यमा परिवर्तनको योगहरू, सुधारको योगहरू, राम्रो परिणामहरू, यसबादीमा तपाईँको लागि नयाँ नयाँ अवसरहरू खोजेर वृद्धि, उन्नति, प्रगति, कामको लागि नयाँ रूप लिन सकिने, थप उन्नति प्रगति गर्न सक्ने देखिन्छ। जहाँ आर्थिक स्थितिका योजनाहरू सोच सम्झेर फैसला गर्नुपर्ने, साथसाथ तपाईँले नियन्त्रण गर्नुपर्ने, विभिन्न आफ्नो बानी बेहोरा सुधार्नुपर्ने, भविष्यको लागि समस्या पर्न सक्छ, जोगिनुपर्ने योगहरू बढी देखिएका छन् भन्ने कुराहरू 2026 को वर्षमा आर्थिक स्थितिहरूमा देखिएको छ। जति पनि मकर राशिको हुनुहुन्छ, मकर राशिका व्यक्तिलाई हामीले समग्रमा लिँदाखेरि चुनौती, खर्च, इन्कम दुवै छन्। सर्टकट अपनाएर पैसा कमाउने बाटोहरू नरोज्नुहोला। धार्मिक विधिमा खर्च गर्न सक्ने, यात्रामा खर्च हुन सक्ने सम्भावना छ। हरेक कामहरू गर्दा प्लानिङ गरेर सोच तरिकाले सोचेर मात्रै अगाडि बढ्नुपर्ने, आत्तिएर हतारिएर यात्रा गर्दा पनि अलिकति विचार पुर्याएर गर्नुपर्ने स्थिति हजुरको ग्रहले देखाएको छ। प्रेम जीवन, वैवाहिक जीवन, पति पत्नी बीचको कुरा गर्दा मकर राशिका व्यक्तिलाई प्रेम जीवन, वैवाहिक जीवनको अवस्था सम्बन्ध अलिकति सुरुवात राम्रो भए पनि जीवनको केही क्षेत्रहरूमा उतार चढावहरू आउनेछ। तर यो वर्ष सम्बन्ध गहिराई तरिकाले सम्बन्धलाई बुझेर आफ्नो ब्यालेन्सहरू सही राख्नुपर्छ। यो वर्ष इष्टमित्र नयाँपन प्रयासहरू हुन सक्ने देखिन्छन्। अझ राम्रो बनाउन सक्नुहुन्छ, जीवनलाई राम्रो बनाउने काम गर्न सक्नुहुन्छ। वर्षको सुरुवात मकर राशिमा प्रेम जीवन थोरै जटिल बन्न सक्छ, कामुकता बढ्न सक्छ। जनवरी र फरवरी महिनामा तपाईँका लागि प्रेम चाहनाको लागि भावनाहरू अझै बल्झिन सक्छन्। तपाईँको लागि चाहना खुलाउनका लागि चाहनुहुन्छ भने यो वर्ष व्यापार व्यवसाय सँगसँगै साथसाथमा तपाईँको केही मजबुत हुन सक्छ। अप्रेलदेखि जुनसम्मका परिवार सदस्यबीचमा तपाईँको लागि केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। तपाईँले आफ्नो सुखद समस्यालाई परिवर्तन गर्नु पर्यो, ध्यान दिनु पर्यो। केही परिवर्तनको योगहरू बनेको छ। इष्टमित्र आफन्तप्रतिको मतभेदको योगहरू बढी देखिएको छ। यसमा पनि विचार गर्नुपर्ने अति आवश्यकता छ। बाहिरी गतिविधिहरू तपाईँका लागि सामाजिक सर्कलबाट नतिजाहरू तपाईँको लागि आउन सक्छन्। परिवर्तनको योगहरू बनेको छ, घटनाक्रमहरू बढ्नेछन्। साथमा चाहिँ केही नयाँ कुराहरूको योगहरू छ। तपाईँको लागि भरोसा, आत्मविश्वास तपाईँको लागि अति आवश्यक छ। खामोश प्रविधिहरू तपाईँको लागि विभिन्न उतार चढावहरू मकर राशिका व्यक्तिहरूलाई विभिन्न माध्यमबाट लभ लाइफ, फ्यामिली लाइफ जहाँसम्म हुनसक्छ इष्टमित्रहरूप्रतिको तपाईँको माहौलहरू आत्तिने, हतारिने, घबराउने ती कार्यहरू गर्नु भएन। तपाईँको बिचमा कुराकानी गर्दा दुवैलाई एकअर्कालाई बुझ्ने कोसिस गर्नु पर्यो। सम्भावना मजबुत छन्। तपाईँको लागि तनावको स्थितिबाट जोगिनु पर्यो। यदि तपाईँ कुनै तनावपूर्णमा रहनुभयो भने आर्थिक स्थिति खलबलिन सक्छन्, प्रेम जीवन खलबलिन सक्छ, पति पत्नी बिचमा सम्बन्ध नराम्रो बन्न सक्छ। प्रेम सम्बन्धमा नयाँ मोड लिएर तपाईँले एकअर्काको भावनालाई कदर गरेर भूमिका साथ निभाएर योजना बनाएर दुवैजना मिल्नु नै उत्तम हुनेछ। लडाइँ झगडा वाद विवादमा नपर्नुहोला। अर्को स्तरमा तपाईँका विभिन्न विस्तारहरू, विचारहरू, धाराहरू एकअर्काप्रतिको परिवर्तन आउन सक्छ। तर केही प्रेम प्रस्तावको योगहरू, ठुलो योजनाको योगहरू पनि बनेको छ। सन्तानको योग बनेको छ। सेप्टेम्बर अक्टोबर मकर राशि प्रेम जीवनमा विशेष गरेर खास रोमान्स रोमान्टिकको समय प्रेम जीवनमा चर्चामा चल्नेछ। साथीहरू बीचमा खुसी सुख महसुस हुनेछ। अक्टोबर महिना विशेष रूपबाट सम्बन्धका लागि एक नयाँ योजना प्रेमको सञ्चार हुनेछ भने तपाईँको सम्बन्ध नयाँ दिशामा अगाडि बढ्न सक्छ। कुनै पनि व्यक्तिगत जीवनमा माया प्रेमहरू प्राप्त गर्न सक्नुहुन्छ। यस सम्बन्धमा तपाईँको लागि सुधार हुन्छ। यो समयमा तपाईँको सगाई विवाहको लागि प्रस्ताव अनुकूल समयको योगहरू पनि देखिएको छ। पारिवारिक जीवन जिम्मेवारीहरू उतार चढाव हुन सक्छन्। वर्षको सुरुवात तपाईँको सितारा ग्रहहरूको परिवर्तनले अनुकूलता दिँदैन। जस्तै तस्तै तपाईँको समय बढ्दै जान्छ, वर्ष बित्दै जान्छ, त्यति त्यति सुधार हुँदै जाने, आर्थिक नतिजाहरू मिल्नुका साथसाथै दाम्पत्य जीवन, विभिन्न हनिमुन यात्रा, केही खर्च, पारिवारिक जीवन, साथीभाइबाट राम्रो केही पुरस्कारहरू, गिफ्टहरू, तपाईँको घरमा केही नयाँ लगानी, विचारधारा, महलहरू राम्रो रहने, सम्बन्ध राम्रो रहने देखिएको छ। यस अवधिमा कलाकार साथसाथमा मिलेर सामाजिक कार्यहरू गर्न सक्नुहुन्छ, आफ्नो छविलाई मजबुत बनाउन सक्नुहुन्छ, आफ्नो प्रयास प्रशंसाहरू, सफलता प्राप्ति व्यक्तिगत जीवनमा, सामाजिक कार्य जीवनमा सकारात्मक रूपले अगाडि बढ्ने। यस समयमा तपाईँको साथीको साथ शान्तिपूर्ण समय बित्ने योगहरू छन्। तपाईँको सम्बन्धको गहिरोलाई सम्झाउनु पर्ने भयो। वर्षको अन्तको लागि तपाईँको प्रेम र विवाहको लागि अवस्था सन्तुष्टि खुसी मिल्नेछ भने जन्मकुण्डलीमा प्रेम विवाहको लागि शुभै शुभ योगहरू बनेका देखिन्छन्। र अब समग्रमा हेर्ने भने स्वास्थ्यको हिसाबले म कुरा गर्छु। 2026 को लागि मकर राशिका लागि तपाईँको लागि 2026 को लागि स्वास्थ्यको हिसाबले विभिन्न स्वास्थ्यमा तपाईँको मध्यम अवस्था छन्, उतार चढावको योगहरू छ। खानपिनमा ध्यान दिनु पर्यो। स्वास्थ्यसँग सम्बन्धित समस्या आउँदैछन्। जस्तो तस्तै वर्षको बिचमा केही स्वास्थ्यमा सुधार हुन्छ। यो वर्ष विशेष रूपमा तपाईँको खानपिनमा अत्याधिक ध्यान दिन अत्यन्तै महत्त्वपूर्ण देखिन्छ। थोरै समाधानी अपनाउनु पर्यो, नियमित रूपमा हेरचाह गर्नु पर्यो। स्वास्थ्यको बारेमा समस्याबाट बच्ने कोसिस गर्नु पर्यो। यो वर्ष तपाईँको राशि अनुसार स्वास्थ्यको दृष्टिकोणबाट आक्रमण हुन सक्ने जनवरी महिना, मार्च महिना तपाईँको विशेष गरेर आवश्यकता चिसोको कारणले शारीरिक समस्या, हातखुट्टा फुल्ने, सुनिने र तपाईँको रुगाखोकी जस्ता रोग बिमारहरू प्रभाव हुन सक्ने, तपाईँलाई प्रभावित पार्न सक्ने, खास गरेर रुगा र खोकी, चिसो र मौसमी हावा परिवर्तन, मौसम परिवर्तनका कारणले तपाईँको लागि अनेक प्रकारका अप्ठ्यारा परिस्थिति समस्या पर्न सक्छन्, जसका कारणले हजुरहरू जोगिनुपर्छ। कठिनाइ आउन सक्छन्। अतिरिक्त छातीको समस्या, रोग बिमारहरू, अनेक प्रकारको चुवा, कफ जस्ता समस्याहरू उत्पन्न हुन सक्छन्। रुगा खोकी जस्तै अनेक प्रकारको उपचारहरू पनि हुन सक्ने सम्भावना देखिन्छ। त्यसका कारणले स्वास्थ्य बिग्रने भएका कारणले महत्त्वपूर्णहरू कामहरू फुत्कन सक्छन्, व्यापारमा अप्ठ्यारो पर्न सक्छ, समस्याहरू धेरै हुन सक्छन्। र गरम पानीमा, तातो पानीमा विशेष तपाईँको लागि लिने कोसिस गर्नुहोला, चिसोबाट बच्ने कोसिस गर्नुहोला। सालको मध्यभागबाट यस राशिका व्यक्तिलाई स्वास्थ्यमा अलिकति केही सुधार भएर केही राम्रो हुने र तन्त्रबाट समस्या उत्पन्न हुन सक्ने, केही सहयोग मिल्न सक्ने, पेटसँग सम्बन्धित विकार, ग्यास, कब्जियत विभिन्न देखिएका छन्। केही अपरेसनको योग छ। रोजाइका दिनचर्यामा केही सुधार ठिकठाक हुन सक्छ। हल्का फुल्का खाना पिना आहार नियमित रूपमा आफ्नो स्वास्थ्यमा सुधार गर्नुपर्छ। यस समय स्वास्थ्यका लागि सकारात्मक बदलावहरू छन्। तपाईँको स्वास्थ्यमा केही अनुभूति राम्रो हुन सक्ने देखिन्छ। इम्युनिटी पावरहरू कमजोर हुन सक्ने सम्भावना छ। सुस्थ सुस्थ राम्रो हुन सक्ने सम्भावना छन्। हल्का फुल्का मौसमी रोग बिमारहरूको प्रभावहरूका कारणले मानसिक शान्ति लाई अति आवश्यक छ। तनावै तनाव रहन्छ भन्ने कुराहरू देखिएको छ। बालबालिकाको लागि असफलता, पढाइमा अलिकति समस्या स्वास्थ्यलाई पार्न सक्छ। स्वास्थ्यको विषयले यसले गर्दा मनोबललाई प्रभावित पार्ने भएका कारणले मानसिक सन्तुलन बनाइराख्नु, धेरै नसोच्नु, धेरै तनाव नलिनु, तनावको कारणले योग अभ्यास ध्यान आदि गर्न अति आवश्यकता छ भनेर देखिएको छ। यो वर्षको लागि मांसपेशीहरूमा दुखाइ हुने, शरीर दुखाइ हुने धेरैजसो समस्याहरू उत्पन्न हुन सक्छन्। काम गर्दा शनिको कारणले पनि शरीरलाई प्रभावित पारेको छ, थकिनको कारण बनाएको छ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन नियन्त्रण गर्नु पर्यो। यो समयमा हल्का तपाईँको लागि खानपिनलाई ध्यान दिनु पर्यो। समस्याबाट बच्नको लागि आफ्नो दिनचर्यामा एउटा टाइम टेबल बनाउनु पर्ने, आफ्नो मांसपेशीलाई मसाजहरू गराइराख्ने, पीडाको समस्यालाई कम गर्न सकिन्छ। सही तपाईँको सही पालन पोषण र अतिरिक्त तपाईँको ध्यान दिनु पर्यो। यात्राको लागि उपयुक्त अवसर छ, तर कठिनाइ हुन सक्छ। यात्रा प्रदान कुनै पनि यात्रामा जाँदै हुनुहुन्छ भने समाधानी अपनाउनु पर्यो। शारीरिक समस्याहरू हुन सक्छन्, थकाइ, दुखाइ, चोटपटक आदि हुन सक्छ। अन्य कुनै स्वास्थ्य समस्या उत्पन्न हुन सक्छ। यात्रामा जाँदै गर्दा आवश्यकता खास गरेर तपाईँको यो समयमा यात्रा गर्नुपर्ने जोखिमपूर्ण योगहरू छन्। तपाईँको सुरक्षा स्वास्थ्यलाई ध्यान दिनुपर्छ। पहिले तपाईँले आफ्नो सेवाको महत्त्वपूर्ण भावहरू मार्गमा तपाईँको पानी, आहार, विहारमा ध्यान दिनुपर्छ। यो साल तपाईँको मौसमी प्रभावहरू असर गर्न सक्छन्। तपाईँको जीवनशैलीको लागि गहिरो प्रभावहरू हुन सक्ने सम्भावना देखिएको छ र स्वास्थ्यको लागि हामीले समग्रमा त्यति राम्रो नलियौँ। र यसै गरी शिक्षा क्षेत्रमा हेर्ने भने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो मकर राशिका व्यक्तिहरूलाई केही अनुकूल केही प्रतिकूल देखिएका छन्। विद्यार्थीहरूलाई पनि स्वास्थ्यका कारणले समस्या आउन सक्छ। मेहनत अति आवश्यकता छ तपाईँको लागि, तब मात्र राम्रो हुन्छ। उच्च शिक्षाका लागि प्राप्तका लागि लाभ मिल्नेछ। प्रतियोगिता परीक्षाको तयारी गर्नेहरूलाई परीक्षामा सफल हुन सक्ने देखिन्छ। शुभ वर्ष रहेको छ। विभिन्न समयको सदुपयोग गरेर, मेहनत गरेर, एकाग्रता गरेर विदेश विदेशी विद्यालयहरूमा एडमिसन हुनका लागि, विदेश जानको लागि राम्रो छ र यसबाट केही चुनौतीको सामना गर्नुपर्ने, जीवनका परेशानीहरू, सानातिना समस्याहरू मेहनतले गर्दाखेरि सुधार हुन सक्ने सम्भावना छन्। र पारिवारिक जीवनको बारेमा समग्रमा हेर्ने भने पारिवारिक जीवनमा सामान्यत रूपबाट चल्नेछ। पारिवारिकमा मान सम्मान प्रतिष्ठाको वृद्धि, विवाहको लागि परिवारको बारेमा सोच्न सक्ने, उन्नति प्रगतिको योगहरू पाउन सक्ने देखिएका छन् र केही सन्तुष्टि केही असन्तुष्टि दुवै प्रभाव हुन सक्ने देखिन्छन्। घरमा व्यस्त सदस्यहरू बिचमा केही व्यस्त, हाँसी खुसी मजाकको माहौलहरू, पिकनिक पार्टी, भोजभतेर, विवाह, व्रतबन्ध, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, मातापिता भाइ बहिनीसँगको सम्बन्धमा राम्रो परिणाम र प्रोपर्टी जग्गा जमिनहरू खरिद गर्नका लागि, वाहन आदि खरिद गर्नका लागि राम्रो अनुभूति प्राप्ति हुन सक्ने देखिएका छन्। केही कठिन परिस्थितिको योग पनि देखिएको छ। यो थियो समग्रमा मकर राशि 2026 को भविष्यवाणी। हजुरहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र स्क्रिनमा देखाएको नम्बरमा हामीलाई कुनै पनि जानकारी लिनको लागि सम्पर्क गर्न सक्नुहुनेछ। र सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, आँटे ताकेको पूर्ण होस् भनेर म भगवान्सँग प्रार्थना गर्दै अर्को राशि फेरि हजुरहरूको माझमा लिएर उपस्थित हुनेछु। कुम्भ राशि 2026 को लागि सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राशिको लागि कस्तो
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।